जान त कपाल काट्नै भनेर गएको हो केटा हो, तर धन्न आफ्नो कपडा उत्रिएन। म्यान्चेस्टर युनाइटेड र वेस्ट ह्याम युनाइटेडको म्याच ड्रमा इन्ड भएको छ र I am really disappointed with Manchester United. Draw हुनु नराम्रो कुरा होइन के, इभन हार्नु पनि नराम्रो कुरा होइन, तर नराम्रो कुरा चाहिँ के हो भन्दाखेरि खेलाडीहरूले जित्नको लागि कोसिस पनि गरेनन् जस्तो लाग्यो आजको म्याचमा। फर्स्ट हाफ टिपिकल्ली एकदमै बोरिङ थियो। एउटा गोल लाइन क्लियरेन्स गरिदियो एक्स म्यान्चेस्टर प्लेयर एरन वान बिसाकाले, तर त्यो बाहेक फर्स्ट हाफमा खासै केही पनि भन्नु थिएन। सेकेन्ड हाफको सुरुवातमा 5 सेकेन्डको लागि म्यान्चेस्टरको डिफेन्स स्लिप गरेको थियो। त्यसको फाइदा उठाउँदै वेस्ट ह्यामको लागि द्वापर युगदेखिबाट खेल्दै आएको थोमस सुचेकले गोल स्कोर गरिदियो। सुचेकले अलरेडी दुई गोल स्कोर गरिसकेको थियो युनाइटेडको अगेन्स्टमा। One of his favourite team हो कि युनाइटेड चाहिँ। अहिले तेस्रो गोल स्कोर गरिदियो र 1-0को लिड लिग्यो। अब नुनो कस्तो खाले म्यानेजर हो, फुल डिफेन्सिभ एप्रोच गर्यो होइन। उसले चाहिँ अट्याकिङमा खेलाडीहरूलाई निकालेर डिफेन्सिभ प्लेयर्सहरू भरिदिएपछि त स्पेस नै मिलिरहेको थिएन, यसै त झन् कम्प्याक्ट बनाइदियो र गाह्रै पऱ्यो युनाइटेडलाई त्यो डिफेन्स खोल्नलाई। लास्ट मिनटमा गएर बेन्जामिन सेस्कोले त्यो ब्राइन एम्बुमोको त्यो हाफ हार्टेड क्रसलाई चाहिँ, हाफ चान्स भन्छु म त्यसलाई, फिनिस गरिदियो र 1-1 ड्र भयो फाइनल्ली। र युनाइटेडले ड्र गर्यो, त्यो केटाको सपना अहिलेलाई स्थगित भएको छ। अझै पनि त्यो केटाले कति कुर्नुपर्ने हो हामीलाई थाहा छैन। अब फेरि नयाँ श्रृङ्खला सुरु हुन्छ, त्यसको करियर इन्ड भएको छैन त्यो केटाको, सबैभन्दा ठुलो कुरो त्यही हो। र युनाइटेडको लागि खुसीको खबर चाहिँ के छ भन्दाखेरि चेल्सीले नि उता पोइन्ट ड्रप गर्यो, लिभरपुलले पनि पोइन्ट ड्रप गर्यो, त्यसैले पोइन्ट्स टेबलमा चाहिँ खासै फरक पर्दैन पोजिसनिङमा। तर यो गेम प्ले चाहिँ आजको चित्तबुझ्दो थिएन केटा हो। सेकेन्ड हाफमा क्यासेमिरोको गोल मार्जिनली अफसाइड भयो। अब एडिटर, त्यो ब्लेड अनि त्यसपछि त्यो ट्रिमर त्यो राख्दै यार, अब यार अनि बत्ती निभाइदिए, मलाई त निन्द्रा लाग्यो यार, म सुत्छु अब। गुड नाइट केटा हो, जिजिएमयु।